नमस्ते र स्वागत छ। आज हामी नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 28 मतलब NAS 28 बारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो मानकले एसोसिएट्स र जोइन्ट भेन्चरमा गरेको लगानीलाई कसरी लेखाङ्कन गर्ने भनेर बताउँछ। हामीसँग यसको विस्तृत स्रोत सामग्री पनि छ। हाम्रो आजको मुख्य उद्देश्य चाहिँ लगानीकर्ताले एसोसिएट वा जोइन्ट भेन्चरमा गरेको लगानी कसरी देखाउँछन् अनि विशेष गरी इक्विटी विधिको प्रयोग कसरी हुन्छ त्यो बुझ्नु हो। ल, सुरु गरौँ है त।
बिल्कुल। NAS 28 यो ती सबै संस्थाहरूमा लागू हुन्छ जसले कुनै अर्को संस्थामाथि के अरे संयुक्त नियन्त्रण राख्छन् वा जसमाथि उनीहरूको महत्त्वपूर्ण प्रभाव हुन्छ।
ए, महत्त्वपूर्ण प्रभाव, यो शब्द एकदम महत्त्वपूर्ण सुन्यो। यसलाई अलिकति खोलौँ न, के हो यो महत्त्वपूर्ण प्रभाव भनेको?
ओ, यो एकदमै महत्त्वपूर्ण अवधारणा हो। महत्त्वपूर्ण प्रभाव भनेको लगानीकर्ताले लगानी गरेको संस्थाको मतलब इन्भेस्टीको वित्तीय र सञ्चालन नीति सम्बन्धी निर्णयमा भाग लिन सक्ने क्षमता हो। तर यो पूर्ण नियन्त्रण वा संयुक्त नियन्त्रण चाहिँ होइन है, केवल नीतिमा प्रभाव पार्न सक्ने शक्ति मात्र हो। अनि यस्तो प्रभाव भएको संस्थालाई चाहिँ एसोसिएट भनिन्छ।
बुझ्यो। तर व्यवहारमा यो प्रभाव छ कि छैन भनेर छुट्याउन कतिको गाह्रो हुन्छ होला? अनि त्यो 20% भोटिङ पावरको नियम पनि सुनिन्छ नि, त्यो के हो?
हो, त्यो एउटा सामान्य नियम जस्तो हो। यदि लगानीकर्ताले 20% वा त्योभन्दा बढी भोटिङ पावर राख्छ भने सामान्यतया उसँग महत्त्वपूर्ण प्रभाव छ भनेर मानिन्छ।
ए, सामान्यतया मात्रै?
हो, जबसम्म स्पष्ट रूपमा उल्टो प्रमाण हुँदैन नि। अनि 20% भन्दा कम छ भने चाहिँ सामान्यतया प्रभाव छैन भन्ने अनुमान गरिन्छ। तर फेरि 20% भन्दा कम भए पनि अरू कुराले प्रभाव देखाउन सक्छ, जस्तो बोर्डमा प्रतिनिधित्व छ कि, नीति निर्माणमा कतिको सहभागिता छ वा महत्त्वपूर्ण कारोबारहरू हुन्छ कि हुँदैन।
ए, भनेपछि प्रतिशत मात्रै हेरेर भएन, वास्तविक अवस्था हेर्नुपर्ने रहेछ।
हो, बिल्कुल, वास्तविक प्रभाव नै हेर्नुपर्छ।
ल, त्यसो भए लगानीकर्ताको महत्त्वपूर्ण प्रभाव छ भन्ने त बुझियो। अब यसलाई हिसाब किताबमा कसरी देखाउने? यहीँनेर इक्विटी विधि आउँछ, होइन त?
हो, ठिक भन्नुभयो, इक्विटी विधि। यस अनुसार लगानी सुरुमा लागत मूल्यमा रेकर्ड गरिन्छ अनि त्यसपछि लगानी गरिएको संस्थाको खुद सम्पत्तिमा जति परिवर्तन हुन्छ नि, हो त्यो अनुसार लगानीकर्ताको लगानीको मूल्य पनि समायोजन हुँदै जान्छ। मतलब एसोसिएटले नाफा कमायो भने लगानीकर्ताको लगानीको मूल्य बढ्ने भयो, नोक्सान भयो भने घट्ने भयो। अनि लगानीकर्ताको नाफा नोक्सान खातामा पनि एसोसिएटको नाफा नोक्सानको आफ्नो हिस्सा देखाउनुपर्छ।
ए, यो चाहिँ अलि फरक रहेछ। कतिपयले त एसोसिएटबाट पाएको लाभांश डिभिडेन्ड मात्रै आम्दानी देखाए पुग्छ भन्ठान्छन् होला नि, त्यो किन पर्याप्त नहुने रहेछ त?
सक्छ भने लाभांश त कम्पनीले कति वितरण गर्ने निर्णय गर्छ भन्नेमा भर पर्छ। त्यो सधैँ कम्पनीको वास्तविक प्रदर्शनसँग ठ्याक्कै नमिल्न सक्छ। तर इक्विटी विधिले चाहिँ लगानीकर्तालाई एसोसिएटको वास्तविक सञ्चालन प्रदर्शनमा आफ्नो हिस्सा कति छ त्यो देखाउँछ। लाभांश आयो कि आएन भन्नेले मात्रै निर्णय गर्दैन।
ए, मतलब लाभांश पाउनु भनेको फल टिप्नु जस्तो भयो, तर इक्विटी विधिले चाहिँ त्यो रुख नै कति बढ्यो वा घट्यो भनेर देखाउने भयो।
हो, एकदम सही उदाहरण। यसले लगानीको साँचो आर्थिक प्रतिफलको राम्रो चित्र दिन्छ। तर फेरि यो विधि सधैँ लगाउनै पर्छ भन्ने पनि छैन है, केही छुटहरू छन्।
हो र? कस्तो अवस्थामा छुट हुन्छ?
जस्तै यदि लगानीकर्ता आफै एउटा मूल कम्पनी हो र उसलाई एकीकृत वित्तीय विवरण बनाउनबाट छुट मिलेको छ भने, अथवा भेन्चर क्यापिटल संस्था वा म्युचुअल फन्ड जस्ता संस्थाहरूले लगानी गरेका छन् भने उनीहरूले NFRS 9 अनुसार उचित मूल्यमा लगानी देखाउने विकल्प पनि रोज्न सक्छन्।
ए, हुन्छ। अनि यदि लगानीकर्ताले त्यो महत्त्वपूर्ण प्रभाव गुमायो भने नि, जस्तो हिस्सेदारी बेच्यो वा त्यो एसोसिएट पछि गएर सहायक कम्पनी सब्सिडियरी बन्यो भने के हुन्छ?
हो, यदि लगानी एसोसिएट वा जोइन्ट भेन्चर रहेन भने इक्विटी विधि प्रयोग गर्न बन्द गर्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो, यदि लगानी सहायक कम्पनी बन्यो भने त्यसपछि त NFRS 3 र NFRS 10 अनुसार लेखाङ्कन गर्नुपर्यो।
बिजनेस कम्बिनेसन र कन्सोलिडेटेड स्टेटमेन्टको नियम अनुसार।
हो। अनि
यदि लगानी बेचेर अलिकति मात्रै बाँकी रह्यो, जुन केवल एउटा वित्तीय सम्पत्ति, फाइनेन्सियल एसेट जस्तो हो भने त्यसलाई चाहिँ NFRS 9 अनुसार उचित मूल्यमा मापन गर्नुपर्छ।
बुझियो। इक्विटी विधि लागू गर्दा अरू केही मुख्य प्रक्रियागत कुराहरू छन् कि ध्यान दिनुपर्ने?
छन् नि। जस्तै लगानीकर्ता र एसोसिएट बीचको कारोबारबाट हुने नाफा नोक्सान समायोजन गर्नुपर्छ, मतलब अपस्ट्रिम र डाउनस्ट्रिम कारोबार।
ए, अपस्ट्रिम भनेको एसोसिएटले लगानीकर्तालाई बेचेको, डाउनस्ट्रिम भनेको लगानीकर्ताले एसोसिएटलाई बेचेको।
हो। त्यो कारोबारबाट भएको तर रियलाइज नभएको नाफालाई लगानीकर्ताको हिस्सा बराबर हटाउनुपर्छ, किनभने त्यो एक किसिमले आन्तरिक कारोबार जस्तै भयो नि त। अनि अर्को कुरा, सकेसम्म समान लेखानीतिहरू प्रयोग गर्नुपर्छ र एसोसिएटको सबैभन्दा पछिल्लो वित्तीय विवरण प्रयोग गर्नुपर्छ। सामान्यतया रिपोर्टिङ मिति बीचको अन्तर 3 महिनाभन्दा बढी हुनु हुँदैन।
ठिक छ। र अन्त्यमा इम्पेयरमेन्टको बारेमा नि, मतलब लगानीको मूल्यमा स्थायी गिरावट आयो भने के गर्ने?
हो, इक्विटी विधि लागू गरिसकेपछि NAS 36 अनुसार लगानीमा इम्पेयरमेन्ट भएको छ कि छैन भनेर हेर्नुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने त्यो लगानीभित्र रहेको गुडविललाई छुट्टै इम्पेयरमेन्ट टेस्ट गरिँदैन।
ए, हो र?
हो, बरु पुरै लगानीलाई नै एउटा सम्पत्ति मानेर त्यसको रिकभरेबल अमाउन्टलाई त्यसको हालको वहन मूल्य, क्यारिङ अमाउन्टसँग तुलना गरिन्छ। यदि वहन मूल्य बढी भयो भने इम्पेयरमेन्ट भयो।
त्यसो भए समग्रमा हेर्दा NAS 28ले एसोसिएट्स र जोइन्ट भेन्चरमा गरिएको लगानीलाई वित्तीय विवरणमा कसरी देखाउने भन्ने एउटा स्पष्ट र अर्थपूर्ण ढाँचा दिएको रहेछ। मुख्य कुरा भनेको महत्त्वपूर्ण प्रभावको अवधारणा बुझ्नु र इक्विटी विधिलाई ठिकसँग लागू गर्नु नै रहेछ।
हो, बिल्कुल। र यसले वित्तीय विवरणलाई बढी जानकारीमूलक बनाउँछ। यहाँ एउटा सोच्न लायक प्रश्न के हुन सक्छ भने व्यवहारमा जाँदा नि कम्पनीहरूसँग धेरै एसोसिएटहरू हुन सक्छन्। ती सबैको लेखानीति मिलाउन कत्तिको जटिल हुन्छ होला? अनि कसैको सम्भावित भोटिङ अधिकारले महत्त्वपूर्ण प्रभाव दिन्छ कि दिँदैन भनेर मूल्याङ्कन गर्न पनि त व्यावहारिक चुनौतीहरू आउँछन् होला नि। यो पनि एउटा विचारणीय पक्ष हो।